मित्रहरू, आजको यस भिडियोमा मैले केही पीडा, केही घटना, केही जानकारी लिएर तपाईहरु समक्ष आएको छु र देश अगाडिपट्टि कसरी अगाडि बढ्दैछ अनि तुरुन्तै आजैबाट, आज बेलुका 6 बजेबाट शनिदेव अस्त अवस्थामा जाँदैछन् लामो समयको लागि र पर्सिबाट देवगुरु बृहस्पति बक्रीबाट मार्गी हुँदैछन्। यसको मिश्रित परिणाम कस्तो आउँदैछ यो सम्बन्धमा नै अलिकति जानकारी गराएको छु र विशेष गरी मैले 17 गते आइतबार म पक्रिनुको कारण अनि त्यसपछि मलाई पुलिस प्रशासनले पक्रिनु र बिना कारण पक्रिनु र बिना शर्त छोड्नु, यसको पछाडिपट्टि के थियो तपाईहरु सबैमा जिज्ञासा होला। गुरु के कति कारणले पर्यो भनेर भन्ने कुरोहरू यथार्थ के हो त? के चुनाव हुन उपयुक्त समय छैन, हुन नहुन सक्छ, भयो भने पनि यसले सही दिशानिर्देश नगर्न सक्छ, धेरै कुरोहरू अशुभ समयमा छ भनेर बोलेकै भरमा, मैले शास्त्रीय प्रमाणको आधारमा बोलेको भरमा आज पनि दृढ छु। मैले यो नियति भोग्नुपर्ने हो र तपाईँहरूले भोग्न नपरोस्। भिडियोलाई पुरा एक एक जुन मैले यहाँ भिडियो राखेको छु, जुन शब्दहरू राखेको छु, जुन प्रमाणहरू राखेको छु, आज डिटेलमा अन्तिमसम्म भिडियो सुनिदिनु होला मेरो अनुरोध, प्लिज।
नमस्कार नारायण, म परिचित अधिकारी। तपाईँ सबै दर्शकमान बाबुहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक, सेयर, सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनुहोला ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईहरुसम्म पुगिरहोस्। धन्यवाद।
नमस्कार नारायण, जय श्रीमन नारायण। आदरणीय मित्रहरू, म तपाईँको ज्योतिष मित्र रुद्रनाथ अधिकारी आज धेरै दिनपछि उपस्थित भएको छु केही विशेष जानकारी लिएर र यसमा धेरै विषयहरू समेटिनेछन्। भिडियो अलिकता लामो हुन सक्छ र केही दिन केही घन्टा म सुनियोजित ढङ्गबाट केही अप्ठ्यारोमा परेको थिएँ, कसैको इन्ट्रेस्ट थियो र त्यसको बारेमा पनि आज म तपाईँहरू सबैलाई, मेरो दर्शकहरूलाई जानकारी गराउन गइराखेको छु। र अगाडि आउने समय देवगुरु बृहस्पति अस्त अवस्थामा रहेको, के अरे वक्र अवस्थामा रहेको र अब मार्गी हुँदै र आजैबाट शनिदेव अस्त अवस्थामा जाँदै कहाँ भन्दा मीन राशिमा, देवगुरु बृहस्पतिको राशिमा सूर्यसँग युति बनाउँदैछन् अब चैत्रको महिनामा। र आज गएर यहाँ शनि अस्त हुनु, मीन राशिमा अस्त हुनु, शुक्रसँग युति बनाउनु, शुक्रको अब आउने समय परम उच्च मीन राशिमा शुक्रको उच्चतम स्थिति हुनु, यसले देश दुनियाँ र हाम्रो देशमा कस्तो किसिमको प्रभाव पर्ला यी विषयहरू पनि भन्नेछु। आउने सरकारको बारेमा र अबको राजनीतिक स्थिति कस्तो हुनेछ छोटो अघिल्लो भिडियोमा विस्तृत रूपमा लिएर आउनेछु। आज छोटो यो पनि जानकारी यहाँहरूलाई गराउनेछु। र आजको यस भिडियोमा मैले यी लगायत मेरा केही तपाईँहरू समक्ष केही सेयर गर्न मेरा आफ्ना पीडा वेदना अथवा मैले भोगेका नियतिहरू यो देशमा, त्यो पनि म तपाईँहरू समक्ष राख्न गइराखेको छु। सर्वप्रथम त राष्ट्रिय स्वतन्त्र पार्टी तथा त्यस पार्टीबाट विजयी हुनुभएका सम्पूर्ण मान्यज्यूहरू, विजयी प्रतिनिधिहरू, पार्टीका सभापति तथा प्रस्तावित प्रधानमन्त्रीका क्यान्डिडेट बालेन्द्र शाह र रविज्यूलाई पनि म अन्तर्हृदयदेखि हार्दिक शुभकामना व्यक्त गर्दछु र सफल कार्यकालको, निर्विघ्नतया सफल कार्यकालको कामना पनि गर्दछु। साथै उहाँहरूसँग अनुरोध गर्दछु, देश आजित भएको अवस्थामा तपाईहरूले देश कहाँ थियो, कस्तो अवस्थाबाट बाहिर निकाल्दै हुनुहुन्छ र कस्तो सिन्डिकेटमा देश अल्झिरहेको थियो 35 वर्षदेखि र जनताले तपाईहरूलाई कुन जिम्मेवारी सुम्पिनु भएको छ त्यसप्रति निकै कमिटेड हुनुहोला, संवेदनशील हुनुहोला। सोची बुझी विचारी देशको आवश्यकता, परिस्थिति, देशको माग, जनताको चाहना, तपाईहरुप्रतिको अपेक्षा, यी सबै चिजलाई अन्तर्हृदयबाट आत्मसात गरी देशलाई भड्खारोबाट धेरै चुनौती छन्, धेरै अप्ठ्यारा छन्, धेरै जिम्मेवारी छन्। संयमता, धैर्यता र असाध्य जिम्मेवारीका साथ देशलाई लिड गर्नुहोस्, अगाडि बढाउनुहोस्। देशले चाहेको, मैले चाहेको र म जस्ता हजारौँ होइन, लाखौँ होइन, करोडौँ नेपालीले चाहेको देशमा अमन, चैन, भ्रष्टाचार मुक्त देश, शान्ति सुव्यवस्थाको अपेक्षा गरेका हुन्, आशा राखेका हुन् र मैले पनि त्यसै आशाका साथ यहाँहरूलाई शुभकामनाको साथ आफ्नो आशय पनि व्यक्त गरेँ र अनुरोध पनि राखेँ। अब मित्रहरू, देशको स्थितिहरू आज यो अवस्था किन आयो, तपाईहरूलाई म अलिकता अनुरोध गर्न चाहन्छु मेरा मित्रहरूलाई। समय त आजको समयमा कसैसँग पनि समय छैन, तथापि तपाईहरूको म ध्यान आकर्षित गर्न चाहन्छु, ध्यान आकृष्ट गर्न चाहन्छु। मैले 2072 सालदेखि नै यी सिन्डिकेट चलाउने पार्टीहरू 2064 सालदेखि नै जुन 65 सालमा रुद्रनाथ अधिकारीले नियति भोगे यो देशमा, त्यसपछिका अवस्थाहरूमा यी मूलधारका पार्टीहरूको लागि यदि सबैभन्दा धेरै कटाक्ष गरेको छ, सबैभन्दा धेरै यिनका अकर्मण्यता, जनतामा नैराश्यता बढ्यो बढ्यो बढ्यो, यसले तिमीहरूलाई पोल्नेछ, डाम्नेछ, देशमा अस्थिरता हुनु, नागरिकमा नैराश्यता बढ्नु भनेको तिम्रो पतन र अधोगति हो। सच्याउ सच्याउ सच्याउ, मैले सबैलाई भनेको छु। इभन मेरो पर्सनल फेसबुक पेजदेखि लिएर गएर, मेरो ज्योतिष दर्पणदेखि लिएर गएर, मेरो युट्युब च्यानलदेखि लिएर गएर, मेरो टिकटकसम्ममा हेर्नुहोस्, सबभन्दा धेरै यिनीहरूलाई गाली गर्ने अथवा सम्झाउने अथवा सचेत गराउने, एउटा सचेत नागरिकको हैसियतले यिनीहरूलाई खबरदारी गर्ने काम मञ्चबाट पनि गरेँ, स्टेजबाट पनि गरेँ र मेरो स्टुडियोबाट पनि गरेँ, कलमबाट पनि गरेँ, मुखबाट पनि गरेँ, गरिराखेको छु। मैले त्यो कसैप्रतिको न कसैको पक्ष, न कसैको विपक्ष, न कोही मेरो आफ्नो म खुलेर आजसम्म मेरो भावनात्मक समर्थन कहीँ होला, वैचारिक समर्थन कहीँ होला, तर मैले कुनै पार्टीको पक्ष पोषण र विरोध र समर्थनमा म कहिल्यै बोलेको छैन। व्यक्ति विशेषको फलानु पार्टीले गरेको यसको घात पार्टीलाई पर्नेछ, फलानु व्यक्तिले गरेको केपी ओलीजीको दम्ब र घमण्डले एक दिन एमाले सिद्धिनेछ भनेको थिएँ। अनि जति प्रचण्डजीलाई मैले भनेको थिएँ, यो लै लै र आफ्नो भारदार पाल्ने प्रवृत्ति र छेपारे प्रवृत्तिले एक दिन प्रचण्डजीलाई माओवादलाई खोज्न पर्नेछ, 2082 सालबाट इतिहासमा नाम मेटिनेछ भनेर मैले बोलेको थिएँ। अनि मैले नेपाली कङ्ग्रेसको शेरबहादुरजीलाई र नेपाली कङ्ग्रेसका केही व्यक्तिहरूको अकर्मण्यता र भ्रष्टाचारको जालोमा पासामा जुन बल खेलिराखेका थिए यिनीहरूले, तिनटाको सिन्डिकेटमा भ्रष्टाचारको जुन जालो मौलाइराखेको थियो र पालो पालो सरकार त भए नि उही, म भए नि उही, त हुँदा मलाई बचा, म हुँदा तल बचाउँछु भनेर यिनीहरूले जुन किसिमको तालमेल गरेका थिए, यसको सबभन्दा धेरै कटाक्ष कसैले गरेको छ भने त्यो रुद्रनाथ अधिकारीले गरेको छ। गएर हेर्न सक्नुहुन्छ, लिखितमा पनि मैले कसरी, यदि बुझ्न सक्नुहुन्छ तपाईँहरूले भने बुझ्ने भाषामा लेखेको छु, बोलेको छु। मित्रहरू, म अलिकता ध्यान आकृष्ट गराउन चाहेको तपाईँहरूलाई। जनता आजित भएको थियो अनि देश भ्रष्टाचार, दुराचार, अनाचार, माफिया तस्कर अनाचारमा, माफिया तस्करहरूको चङ्गुलमा अनि राजनीतिको अहङ्कार, दम्भ र घमण्डको पर्दाभित्र जकडिएको थियो देश, जालोभित्र पसेको थियो, भुमरीभित्र पसेको थियो, बाहिर निस्किन सम्भवै छैन जस्तो भएको थियो। तर जनताको त्यो आक्रोशको विस्फोट भएको थियो मित्रहरू। त्यो विस्फोटको परिणाम स्वरूप यो हिक्मत रासपाले, बालेनजीले जे जसरी पनि गर्नुभयो, रविजीले गर्नुभयो र समग्र जेएनजीको यो आन्दोलनको परिणतिले त्यो एउटा सिन्डिकेटलाई तोडेर देश एउटा सुनौलो भविष्यको सुनौलो सपना देखेर सुनौलो बिहानीमा प्रवेश गरेको छ। यसले शुभ परिणाम प्रदान गरोस्, प्राप्त गरोस् र देशको अपेक्षा पूर्ण होस्, म यो कामना गर्न चाहन्छु। अब मित्रहरू, म अलिकता यहाँ मेरो नियति र मेरो भोगाई यहाँ तपाईहरु समक्ष सेयर गर्न गइराखेको छु, साझा गर्न गइराखेको छु। मित्रहरू, मेरो भविष्यवाणीले कसैको तेजोवध गरेको थियो कि, कसैको व्यक्तिगत चरित्रमाथि औँला उठाएको थियो कि, कसैको पारिवारिक, सामाजिक, आर्थिक क्षेत्रलाई नोक्सानी, हानि नोक्सानी पुर्याएको थियो कि, मेरो भविष्यवाणीले मैले केवल फागुन 21 गतेको चुनाव हुन गाह्रो छ, उपयुक्त समय छैन, 19 गते ग्रहण छ, यदि भयो भने पनि अगाडिपट्टि एकपटक आन्दोलन हुन्छ, देश अस्थिर हुन्छ, अशान्त हुन्छ भनेर मैले बोलेको थिएँ। शुभ समयको सङ्केत छैन अझै अगाडिपट्टि भनेर मैले बोलेको थिएँ। त्यति बोलेको भरमा मैले कसैलाई सडकमा आऊ, आगो फुक्न आऊ, फल्नालाई भोट नदेऊ, चुनाव बहिष्कार गर, यो पार्टीको समर्थन गर, ऊ पार्टीको समर्थन गर, यो व्यक्तिको समर्थन गर, फल्नाको विरोध गर, मैले कुनै पक्ष विपक्षको बारेमा बोलेको छु र कसैले मसँग प्रतिशोध साध्न पर्ने मैले त्यो गरेको जस्तो लाग्दैन मित्रहरू, गरेको छैन, गर्दिनँ। किनभने मेरो आवरण, मेरो उमेर, मेरो पेसा, मेरो चाहिँ एउटा शैक्षिक लेभल, यी सबै चिजले पनि मलाई त्यो गर्नलाई, ढुङ्गा हान्नलाई, आगो बाल्नलाई, भड्काउनलाई, आक्रोश पोख्नलाई, गन्दा भद्दा शब्दहरू बोल्नलाई, प्रयोग गर्नलाई सायद मेरो डिग्निटीले एलाउ गर्दैन र गरेको छैन। हुन त नेपालमा गालीको वर्षा हुन्छ, मैले उति बेला पनि गाली नगर्नुहोस्, मैले तपाईहरुको केही बिगारेको छैन, म सुन्दिनँ तपाईहरुको गाली, मैले त ज्ञान बाँडेको छु, तपाईहरुलाई सुसूचित गराएको छु भनेर पटक पटक मैले अनुरोध गर्ने गरेकै हो। अनि ती त मैले बेहोरी राखेकै थिएँ। तर मित्रहरू, मैले जेल जान पर्ने, हिरासतमा गएर मैले कालो कोठरीमा बस्नुपर्ने, मेरो परिवारमा एक प्रकारको एउटा मनोवैज्ञानिक पारिवारिक किसिमको विक्षिप्तता प्रदान गरेर मेरो पेसामा आँच आउने गरेर मेरो व्यक्तिगत जीवन र सामाजिक जीवनमाथि ठुलो खडेरी पार्ने गरेर आगो लगाउने गरेर एकजना रुद्रनाथ अधिकारीको एउटा व्यक्तिको चरित्र हत्या गर्नको लागि यस्ता किसिमका षड्यन्त्रहरू किन हुन्छन् पटक पटक म माथि कसले गरिराखेको छ, म अहिले त्यो खुलाउनेछु। किन यो भइराखेको छ, किन मैले यो नियतिहरू सहनु पर्ने, अनि मैले गरेको अराजकता के हो? अराजकको 70को चाहिँ सेक्सन 70 लगाएर सामाजिक सद्भाव भड्काउने, जातीय क्षेत्रीय शान्तिमा खलल पुर्याउने अनि सामाजिक शान्ति सुव्यवस्थामा खलल र दखल पुर्याउने अपराध गरेको भनेर अनि मलाई पक्रिनलाई बिना पुर्जी, बिना पक्राउ पुर्जीको म बाठा पठाइन्छ। मैले जस्तो भविष्यवाणी, मैले कसैले जस्तो सिट तोकेर न भविष्यवाणी फल्नाले यति सिट ल्याउँछ, फलानु प्रधानमन्त्री बन्दै बन्दैन, फलानु पार्टीले जित्दै जित्दैन, केपी ओली नै प्रधानमन्त्री हुनुहुन्छ, यति सिट आउँछ, यति भोट आउँछ, अथवा मैले बोलेको भविष्यवाणी पुगेन भने मुखा के गरिदेऊ, घाँटी छिनाउँछु, यो गर्छु, ऊ गर्छु, यसरी रुद्रनाथ अधिकारीले बोलेको छैन, बोल्न मिल्दैन र मेरो उसले दिँदैन। मेरो विद्वत्ताको लेभल त्यो पनि होइन। मैले समाज बुझेको छु, मैले आचरण बुझेको छु र मैले केवल शास्त्रको आधारमा, शास्त्रका प्रमाणका आधारमा, खगोलीय गोचरहरूको आधारमा मैले प्रिडिक्सन गर्ने हो मित्र, त्यसरी नै गराउँदै आएको हुँ। मैले अराजकता कहाँ र कसरी फैलाएँ, समाजमा सद्भाव कसरी खलल पुर्याएँ मैले एउटा भविष्यवाणी गरेको भरमा। अनि यो कसको प्रतिशोध थियो, कहाँ के को प्रतिशोध थियो र यो नियति मैले किन भोग्न पर्यो, यो मैले नै यसको उत्तर खोज्न सकिराखेको, प्राप्त गर्न सकिराखेको छैन। कहिले कस्ता अनेक किसिमका अमुक व्यक्तिहरूले दियो, कसले के गरेर यो उ गर्यो, सबै छ त, सबै छ। मैले भोगेका दिनहरू हेर्नुभयो भने ममाथि लगाइएका कलङ्कहरू, मेरो चरित्र हत्या गर्नलाई गरिएका दुस्साहसहरू मैले त सबै तपाईँहरूसँग सेयर गर्ने गरेको छु त मित्रहरू। छ। अब यहाँ वाक स्वतन्त्रता कसको लागि? मेरो लागि छैन वाक स्वतन्त्रता, नागरिक स्वतन्त्रता छैन मेरो लागि, लागू हुँदैन मलाई, म यो देशको नागरिक होइन। के गरेको छु मैले? पेसागत रूपमा आफ्नो पेसा धर्म निर्वहन गरेको छु, राष्ट्रको सेवा गरेको छु, दिनदुखीको सेवा गरेको छु, गौको सेवा गरेको छु र मानु नभएकालाई मानु पुर्याउने गरेको छु क्षमताले भ्याएसम्म, वस्त्र नभएकालाई वस्त्र बाँड्न गएको छु, पुस्तक नपाएकालाई कापी नपाएर लेख्न नपाएका बच्चाहरूलाई कापी किताब बाँड्न पुगेको छु ठाउँ ठाउँमा, जाडोका कपडा बाँड्न पुगेको छु, दिन दुखीलाई औषधि उपचारमा खर्च र सहयोग गरेको छु, गर्ने गरेको छु, अनि दुई चारजनालाई बेरोजगारलाई रोजगारी दिएको छु, यहीँ बस्छु भनेर प्रण गरेको छु, आर्यघाटमा जल्छु भनेको छु, धर्म संस्कार र संस्कृति राष्ट्रको लागि अब मेरो बाँकी जीवन समर्पित गर्छु भनेर भनेको छु। के यी सबै मेरो अराजकता थिए? यी सबै मैले अपराध गरेको हुँ? अनि यहाँनिर मित्रहरू, यो सबै चिज म यो देशको नागरिक हुँदाखेरि मेरो लागि चाहिँ मानव अधिकार छैन, मेरो लागि नागरिक स्वतन्त्रता छैन, वाक स्वतन्त्रता छैन, मेरो बोल्ने हैसियत र अधिकारै छैन यो देशमा। पटक पटक, एक पटक होइन, धेरै पटक यी प्रताडनहरू मैले सहेको छु। फेरि पनि म मेरो इष्टप्रति, म मेरो भगवानप्रति दृढ निश्चय छु र चट्टान जस्तो भएर भगवानको अगाडि उभिएको छु र कसैले जति नियति राखेका छन्, जति सोच राखेका छन्, जति ममाथि कन्टिन्यू प्रहार गरेका छन्, फेरि पनि तिनीहरू असफल छन् आजसम्म र म सफल छु। किनभने मैले कृपा प्राप्त गरेको छु भगवानबाट, किनभने म सत्यको राहमा छु, सत्यको बाटोमा छु। मलाई खुइल्याउनलाई, मलाई जलाउनको लागि हजार कोसिस गरे, जस्तो प्रहलादको लागि हजारौँ प्रताडन दिए, अन्तिममा गएर हिरण्यकश्यपको विनाश नै भयो। प्रभुको कृपाले गर्दा न त्यत्रो सयभारी दाउराको अग्निले प्रहलादजीलाई जलायो, न त्यस्तो पानीको चाहिँ झारमा लगेर फ्याँक्दाखेरि न समुद्रले बगायो, न कहीँ विषले उ गर्यो, केही पनि भएन। त्यसै गरी म अडिग छु, तपाईँहरूसँग जोडिराखेको छु। केवल केवल परमात्माको कृपा र तपाईँहरू जस्ता शुभेच्छुक, शुभचिन्तक, चासो राख्नेहरू, सद्भाव राख्नेहरू, चिन्ता लिनेहरू देश विदेशमा हुनुहुन्छ र तपाईँहरूको कामना र तपाईँहरूको प्रेरणाले आज पनि चट्टान जस्तो भएर फेरि तपाईँहरूको बिचमा उपस्थित भएर आफ्ना गुनासा सुनाइराखेको छु मित्रहरू। अब म यहाँ एउटा अलिकता छोटो स्क्रिप्ट तपाईँहरू समक्ष म यहाँ जानकारी गराउन गइराखेको छु मित्रहरू। एउटा नागरिकलाई पटक पटक अपराधीकरण गरेर उसलाई अपराधी करार गर्ने चेष्टा म माथि भयो, पटक पटक भयो। यसले मेरो पारिवारिक, सामाजिक, व्यावसायिक क्षेत्रमा ठुलो आघात पटक पटक पुग्दै आएको छ। अनि पुग्ने गरी राज्य किन कसको दबाब र प्रभावमा मेरो विरुद्धमा यसरी लागेर दुःख दिइरहेको छ, दुःख दिन तुलेको छ भन्ने बुझ्न सकिरहेको छैन मित्रहरू। सुरक्षा निकाय आउँछ, मेरो 24 घन्टा मेरो फोन खुल्ला छ, काठमाडौँभित्र छु, सबैसँग जोडिराखेको छु, सामाजिक सञ्जालमा जोडिराखेको छु, तपाईँहरूसँग जोडिराखेको छु। मेरो फोन नम्बर सर्वत्र गुगलमा समेत व्यापक छ। अनि मेरो घरमा पुलिस पठाउनु पर्ने, मलाई फोन गरेरै रुद्रनाथ अधिकारीज्यू तपाईँ फलान ठाउँमा आउनुहोस्, केही तपाईँसँग सोधपुछ गर्नु छ भनेर बोलाएको भए पनि म गइहाल्थेँ नि। मेरो घरमा आएर मलाई पक्राउ गर्नुपर्ने, मेरो सामाजिक प्रतिष्ठा, मेरो पारिवारिक प्रतिष्ठा, मेरो परिवारमा पनि तपाईँहरूको जस्तै परिवार होला नि, छोराछोरी छन्, नाता कुटुम्ब छन्, समाज छ, श्रीमती छिन्, के उनीहरूलाई यसले कहीँनिर पीडा पुगेको छैन होला? उनीहरू इनोसेन्ट भिक्टिम भएका छैनन्? निर्दोष अपराधी उनीहरूलाई बनाइएको छैन र मित्रहरू? पक्कै पनि छ।
अनि यहाँ यो कसरी यसो मेरो विरुद्धमा यसरी लागेको छ मलाई बुझ्नलाई अझै हजार कोसिस गरिराखेको छु, सकेको छैन। तर यो अन्तिममा खोज्दै जाँदाखेरि यो सबै चिज एकै ठाउँबाट जेनेरेट भइराखेको छ, एकै ठाउँमा गएर ठोकिराखेको छ, एकै ठाउँबाट नियोजित छ र त्यसरी चलिराखेको छ, यो आइराखेको छ। पुलिस प्रशासन र सुरक्षा निकायलाई सोध्छु, यो हामीभन्दा धेरै माथिबाट हो, यसमा हामीले गुरुजी नियतवश गरेको होइन, हजुरलाई केही गर्ने हाम्रो उद्देश्य र नियत होइन, यो माथिको आदेश भनिन्छ मित्रहरू। अनि उहाँहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। मलाई लिएर गएर उहाँहरूले जुन उच्च सम्मानका साथ मलाई औषधि खुवाउनलाई, तातो पानी ल्याइदिनलाई, समय समयमा मैले औषधि खान बिर्सन्छु भनेर मेरो श्रीमतीले जुन गुनासो गरेकी थिइन्, पिर नगर्नुहोस् हामी सँगै छौँ र उहाँको केयर गर्छौँ भनेर जुन वचनहरूले दिनुभयो र मलाई जति साथ सहयोग गर्नुभयो उहाँहरूले त्यो भित्र रहन्जेलसम्म, त्यसप्रति त मैले आभार व्यक्त गर्ने सायद मसँग शब्दै छैन होला। फेरि पनि उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। कहिले अखेटो पहाडको मुद्दा, अखेटो पहाडको बिजनेस, प्रतिबन्धित बिजनेस गर्दछ, जानवरको चाहिँ अङ्ग प्रत्यङ्गहरूको व्यापार गर्दछ रुद्रनाथ अधिकारीले भनेर कहिले त्यस्ता अफवाह फैलाएर सामाजिक चरित्र हत्या गरिएको छ। अनि कहिले चाहिँ मुद्दा मिलाइदिन्छु भनेर पैसा लियो रुद्रनाथ अधिकारीले, पैसा खायो भनेर चरित्र हत्या गरिएको छ। अनि कहिले कोरोनाको बिमारीमा हस्पिटलको बेडमा चारी चारी कोरोनाका बिमारी ठिक बनाइदिन्छु भनेर पैसा उठाएर खाएको छ भनेर राष्ट्रिय मिडियामा प्रचार गरिएको छ। अनि कहिले अनेक अनेक अवाञ्छनीय आरोप लगाइएको छ जुन कानुनले अहिलेसम्म प्रुभ गर्न सकेको छैन, सम्बन्धित निकायले दोषी करार गरेको छैन र मुद्दा समेत दर्ता भएको छैन। र अखेटो पहाड मैले जीवनमा कहिल्यै अवैध काम गरिन, गर्दिन र गर्ने छैन, आजसम्म गरेको छैन मित्रहरू। म यो तपाईँहरूलाई भन्छु, किनभने भगवत कृपाले मैले जीवनमा पसिना बगाएर 8 वर्षको उमेरबाट घर छोडेर हिँडेर, 8-9 वर्षको उमेरबाट घर छोडेर हिँडेर विभिन्न गुरुकुल र आश्रमदेखि लिएर गएर सरकारी उच्च ओहदा र पदमा बसेर मैले जीवनमा यति पसिना, यति मेहनत, यति परिश्रम गरेर विभिन्न देशमा बसेर मैले पसिना बगाएर आर्जेको सो आर्जित धन, इभन मैले पैतृक सम्पत्तिको नाममा एउटा चिम्टा पनि नल्याइकन मैले सबै आफूले लुटाएर पनि स्वार्जित धनमा मेरो बाँस र गाँस र कपासको व्यवस्था स्वार्जित धनबाट गरेको छु र लोकसेवा पनि, लोक कल्याण पनि मैले स्वार्जित धनबाटै जे जसरी गर्दै आएको छु त्यसरी नै गरेको छु र यस्ता कर्महरू गर्नु नपरोस् र गर्नु परेको छैन। त्यो मेरो डिग्निटीले पनि मलाई एलाउ गर्दैन मित्रहरू, ढुक्क हुनुहोस्। अनि यस्ता किसिमको आरोपहरू लगाएर कलङ्कित गर्ने कोसिस पटक पटक गरिएको छ। अनि यस्तो अनेक अवाञ्छनीय उहरू सहेर पनि म मिडियामा प्रतिशोध गर्नलाई, जुहारी गर्नलाई, तल्लो लेभलका शब्दहरूको प्रयोग गर्नको लागि म जान हुँदैन भनेर मात्रै मैले एकपटक, एक दुई पटक मैले चाहिँ पत्रकार महासङ्घमा गएँ। अनि त्यसपछि चाहिँ उसमा हाम्रो प्रेस काउन्सिल नेपालमा मैले निवेदन दिन गएँ, मेरो चरित्र हत्या भयो अमुक मिडियाको भनेर। त्यहाँ आएर सम्झौता गरे, आइन्दा यस्ता किसिमका चरित्र हत्या गर्ने ऊहरू गर्ने छैन भने। त्यसै गरी फेरि पनि कन्टिन्यू अर्को शीर्षकको माध्यमबाट त्यही एउटा मिडिया छ यो देशमा जसले 16 वर्ष पहिलेदेखि सुनियोजित ढङ्गबाट ममाथि प्रहार गर्यो र अद्यपर्यन्त अस्तिसम्म पनि मलाई नामाकरण गरेको छ त्यो मिडियाले, देख्नुभएको होला, पाखण्डी पण्डित छुट्यो भनेर।
मैले के को पाखण्ड गरेको छु तिनको? किन मसँग जातीय दुश्मनी गर्नु परेको छ त्यो मिडियाले? मैले उसको नाम पनि लिएको छैन, उसले गरोस् खाओस्, तर एकजना व्यक्तिको पछाडि एउटा राष्ट्रिय मूलधारको मिडियाले, एकजना व्यक्ति त्यहाँको पत्रकारले कन्टिन्यू मेरो खेदो खन्नु पर्ने कारण के थियो होला? त्यही मिडिया अपराध महाशाखामा पुगेको छ यसलाई नछोड भनेर, त्यही मिडिया चाहिँ उसमा पुगेको छ, के अरे चुनाव आयोगमा, निर्वाचन आयोगमा पुगेको छ, कहीँ पुगेको छ। किन होला यसो गर्नुपर्ने? मसँग पनि त्यस्ता भएका, मैले चाहेको भए प्रतिशोध लिन त्यसो गर्न चाहेको भए सामाजिक सञ्जाल मसँग पनि छ, मेरो परिवारसँग पनि छ, सबैसँग छ। अनि मैले पनि त यी सबै प्रमाणहरू यिनीहरूले गरेका मिटिङहरूको भिडियो मसँग छ, यिनीहरूले बोलेका चिजहरूको मसँग छ, मसँग पनि धेरै प्रमाणहरू होला नि। तर म प्रतिशोधमा जान चाहन्न, भगवान हुनुहुन्छ। दण्डित जो अपराधी छ एक दिन ढिलो चाँडो त्यसले दण्ड भोग्नेछ भगवान भनेर उनैमाथि छोडेर म बसिराखेको छु मित्रहरू। त्यहीँबाट नै, त्यही व्यक्तिबाट नै ओरिएन्टेड भएर अनेक गर्दा सकिएन, धन खायो भनेर अफवाह फैलाइयो, प्रमाण जुटाउन सकिएन, अखेटो उपहारको व्यापार गर्यो भनेर भनियो, प्रमाण जुटाउन सकिएन, मुद्दा चलेन। अन्तिममा गएर हात हतियारमा खुट्टा फ्र्याक्चर भएर एक्सिडेन्ट भएर घरमा बेडमा अपाङ्ग भएर बसेको बेलामा हात हतियार त्यहीँबाट, त्यही ग्रुपबाट, त्यहीँबाट नियोजित ढङ्गबाट घरमा हात हतियारसहित, घातक हात हतियारसहित मेरो परिवारलाई बन्धक बनाइन्छ। त्यस्तो अवस्थामा यो निरीह बनेको छ, अपाङ्ग भएको छ, चल्न फिर्न सक्दैन, यति बेला हामी जे पनि गर्न सकिन्छ भनेर बन्धक बनाएर 1 करोड रुपियाँ डिमान्ड गरिएको छ। त्यो मुद्दा अहिले पनि अदालतमा विचाराधीन छ। कैयौँ गरियो मैले यो पत्रकार, सामाजिक सञ्जाल अथवा यी चिजहरू अदालतमा विचाराधीन भएको चिजलाई म तुच्छ विचार राखेर सस्तो मुखबाट मैले यो सबै भोलि गएर सबै कुरोहरू कानुनले गर्नेछ, कानुनमाथि भरोसा छ, न्यायालय मरेको छैन, न्यायको दृष्टिकोणमा म सही भएँ भनेदेखि म निरपराधी हुन्छु भनेको छु र मेरो पक्षमा अहिलेसम्म न्यायालयले न्याय नै गरेको छ, गर्नेछ भन्ने भने म विश्वस्त छु। कैयौँ जेल गए, कैयौँ के गरे, कैयौँ दुःख दिन कष्ट कोसिस गरे, मार्न आएका थिए पेस्तोल लिएर, मार्न सकेनन्। 1 करोड रुपियाँ डिमान्ड गरेका थिए, 1 करोड रुपियाँ असुल गर्न पनि सकेनन्। मलाई सुरक्षा निकायले, पुलिस प्रशासनले साथ दियो र मेरो परिवार र म बच्न सफल भयौँ। आखिर यो पनि नियोजित एकै ठाउँबाट हुहीँबाट थियो जहाँबाट मैले यी कैयौँ ऊहरू भोगिसकेँ। तर पत्रकार मित्रहरूसँग पनि मेरो विनम्र अनुरोध छ तपाईँहरूसँग कि बुझेर मैले तपाईँहरूलाई जसले मेरो बारेमा नराम्रो लेख्नुहुन्छ, नराम्रो भन्नुहुन्छ नि, नबुझिकन, प्रमाण नहेरिकन, चौथो अङ्ग र जगतको आँखा भनेर सञ्चार क्षेत्रलाई भनिएको छ। आँखा देखाउनुहोस्, सही ढङ्गले देखाउनुहोस्। तपाईँले कसैको यसो गरेर वध नगर्नुहोस्, भगवान् छन्। तपाईँको पनि जीवन अनिश्चित छ, मृत्यु सत्य छ। तपाईँले पनि एक दिन यो धरती छोड्नुपर्छ, यो शरीर नै छोड्नुपर्छ मित्रहरू। यसो गरेर प्रतिशोधी भएर रुद्रनाथ अधिकारीको पछाडिपट्टि नलाग्नुहोस्, सत्य बुझ्नुहोस्। अनि यदि तपाईँहरूले अपराधी पाउनुभयो भने जहाँनिर जे गर्नुहुन्छ, जहाँ बोलाउनुहुन्छ म त्यहीँ आउँछु। मलाई बाँकी जिन्दगी 2 दिन ज्यादा बाँचेर मैले केही ठुलो स्वर्गमा सिँढी लाउनु छैन, तर सत्यको पक्षमा बोलिदिनुहोस्, तपाईँहरू पनि भ्रमित नहुनुहोस्। यो मेरो अनुरोध हो। यहीँबाट म अनुरोध गर्न चाहन्छु। यस्तो किसिमको दिनहरू र नियतिहरू मैले सधैँ भोगिराखेको छु। करोडौँको फिरौती माग्दाखेरि पनि मैले त्यसको कानुनी उपचार खोजेँ र प्रतिशोध खोजिनँ र आजसम्म फेरि पनि भगवानको कृपा र करुणाद्वारा म यहाँ तपाईँहरूको बिचमा छु। किन सबैको आफ्नो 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 होला नि त, परिवार होला, इज्जत होला, हजारौँ पीडा, आर्थिक सामाजिक रूपमा बदनामी सबैको हुन्छ र मेरो पनि हुन्छ होला। अपमानित हुँदाको पीडा कति हुन्छ भन्ने कुरोहरू तपाईहरुले बुझ्नु भएको छैन। अमर्यादित हुनुपर्दा समाजमा कस्तो किसिमको पीडा हुन्छ भन्ने कुरोहरू तपाईहरुले बुझ्नु भएको छैन विनाकारण। अनि सबैले बुझ्नुपर्छ। तपाईहरुलाई दुख्ने र मलाई दुख्ने एउटै होला। तपाईहरुको अपमानमा तपाईहरुलाई हुने ग्लानि र मलाई हुने एउटै होला, दुख्ने ठाउँ पनि एउटै होला, आवश्यकता पनि एउटै होला र अधिकार पनि एउटै होला नि मित्रहरू। तपाईँको, मेरो र मेरो परिवारको, मेरो सामाजिक प्रतिष्ठाको पनि। किन यस्तो किसिमको चेष्टा गरिन्छ म माथि पटक पटक? तपाईँहरूले बुझिदिने कोसिस गर्नुहोला। सबैको यो आफ्नो आफ्नो पर्सेप्सन होला नि त लाइफमा, पेसा होला, बौद्धिकता होला, क्षमता होला, सबै कुरा आफ्नो आफ्नो होला नि त मित्रहरू। एउटा नागरिकको स्वतन्त्रता र सम्मानपूर्वक बाँच्ने, आफ्नो पेसा व्यवसाय चलाएर आफ्नो जन्मभूमिमा बस्नु पाउने अधिकार छैन र रुद्रनाथ अधिकारीलाई? हरेक नागरिकले पाउनुपर्छ, त्यो चिज हुनुपर्छ हरेक नागरिकमा। मेरो धारणा होइन, यो राष्ट्रिय मुद्दाको विषयमा अथवा संविधान प्रदत्त मेरो पनि अधिकार हो जति तपाईँहरूको छ। जो मेरो पछाडि पर्नु भएको छ तपाईँहरू पनि सधैँ शक्ति र पावरमा हुनुहुन्न होला। तपाईँहरूले पनि एक दिन धरती छोड्नु पर्नेछ मित्रहरू। अस्ति 17 गते आइतबार भन्दा पहिले म यो तपाईँहरूलाई भन्न चाहन्छु, यो जुन 17 गते, यही फागुन 17 गतेका दिन आइतबारको दिनभन्दा पहिला मैले कोसिस त गरियो मलाई फसाउनलाई, तर म 12 घन्टा पनि कुनै कस्टडीमा बसेको छैन, कुनै फौजदारी मुद्दा अथवा कुनै पनि प्रकारको देवानी वा फौजदारी मुद्दा खेपेको छैन, मैले कुनै हिरासतमा बसेको छैन। तर सामाजिक सञ्जालमा मिडियाहरूमा हेर्नुभयो भने रुद्रनाथ पक्राउ पक्राउ फलानु मुद्दामा फलानु उसमा अहिले पनि जेलमा छ, सर्वोच्च अदालतले दोषी ठहरायो, जेल हाल्यो इत्यादि कुराहरू कति लेखेको पाउनुहुन्छ हेर्नुहोस् त। म एक दिन पनि कुनै अपराधमा अपराधी दोषी भएर एक दिन पनि मुद्दा खेपेको छैन, 2 रुपियाँ धरौटी तिरेको छैन, 2 रुपियाँ जरिमाना तिरेको छैन मित्रहरू। कहीँ छ त्यस्तो भने म तपाईँहरू जो जसले लेख्नु भएको छ ल्याइदिनुहोस् अगाडिपट्टि। चरित्र हत्या गर्ने नै अप्रमाणिक हिसाबले त गरिराख्नु भएको छ, गर्नुहोस्, तर प्रमाणको हिसाबले तपाईँले प्रमाणिक रूपमा तैँले यति जरिमाना तिरेको रहेछस्, यति दिन जेल बसेको रहेछस्, फलानु मुद्दामा तँमाथि फौजदारी अथवा देवानी मुद्दा चलिराखेको रहेछ भनेर मेरा विरुद्धमा छ तपाईँहरूसँग उपलब्ध भने ल्याएर जगजाहेर गरिदिनुहोस्, तर अफवाह नफैलाइदिनुहोस्। छैन आजसम्म, खोजेर पाउनुहुन्न यो देशमा, छैन। लेख्न त लेख्नुहोस्, गर्नुहोस् कोसिस, तर छैन। अनि कुनै पनि यसरी म रहेको छैन। प्रयास अवश्य गरियो, पटक पटक गरियो, तर सकिएन, किनभने म सत्यको पथमा छु। मेरो इष्ट, मेरो परमात्मा, मेरो गुरु, मेरो मातापिताको आशीर्वाद छ र म यतो धर्म तत्व जय भनेर बसेको छु र धर्मको जरोमा समातेको छु। त्यसैले गर्दा सायद मलाई डगाउन, हुत्याउन, उडाउन, खसाउन, चेप्न, ठोक्न, काट्न, रेट्न कोसिस गरे पनि सकेका छैनन् भन्ने लागेको छ मित्रहरू। अनि तर न्यायिक क्षेत्रबाट मैले न्याय पाएकै छु। न्यायिक क्षेत्रबाट, सम्मानित अदालतहरूबाट, न्यायमूर्तिहरूबाट अथवा न्यायिक निकायका कर्मचारीहरूबाट मैले न्याय पाएको छु। उहाँहरूलाई म आभार व्यक्त गर्न चाहन्छु र यस्तै आँखाले सबैलाई हेर्दिनु, सबैले पाउनुपर्छ। म जस्तै पीडितहरू रुन नपरोस्, अन्यायमा इनोसेन्ट भिक्टिम भएर आँसु बगाउन नपरोस् र यो देशको नागरिक भएकोमा धिक्कारेर रुन नपरोस्। मित्रहरू, मेरो यो अनुरोध छ। भिडियो पुरा सुनिदिनु होला, सबैबाट सेयर गर्नुहोला, ताकि तपाईँको परिवारमा मेरो नियति भोग्न नपरोस् यो देशमा। मेरो यो अनुरोध हो। अनि स्वदेश तथा विदेशबाट अगाध प्रेमहरू पाइरहेको छु। आउँदा दिनहरूमा पनि मैले पाइरहनेछु तपाईँहरूको विश्वास, माया, विश्वास, आस्था, श्रद्धा, सद्भाव पाइराख्नेछु भन्ने आशा लिएको छु मित्रहरू। सबैले बोलेका छन्, जे मनलाग्दो भनेका छन्, रुद्रनाथ अधिकारीले त्यसरी मर्यादाभन्दा बाहिर गएर बोलेको छैन र बोल्दैन। तर यो सम्पूर्ण कुरोहरू भोग्न मैले मात्रै परिराखेको छु यो देशमा। किन?
प्रश्न गरिदिनु होला, उठाइदिनु होला, मेरो अनुरोध हो, ताकि म जस्तो इनोसेन्ट भिक्टिम अर्कोले आँसु बगाउन नपरोस्, अर्कोको परिवारले आँसु बगाउन नपरोस्, अनाहकमा सामाजिक रूपमा यसरी पटक पटक प्रताडन भोग्न नपरोस्, मेरो अनुरोध। उमेर, आवरण, पेसा, पहिचान आदिले पनि मलाई आफ्नो क्षेत्राधिकारभन्दा बाहिर गएर बोल्न, अमर्यादित शब्दको प्रयोग गर्न र अवाञ्छनीय कार्यहरूमा लाग्नको लागि मलाई सायद दिँदैन होला भन्ने मलाई लाग्छ। आलोचना र कटाक्षबाट नैतिक उ गर्नको लागि पनि मलाई दिँदैन जस्तो लाग्छ मित्रहरू। अनि क्रिया प्रतिक्रिया त यहाँ आइरहेको छन् नै, कसलाई पो राम्रो भनिन्छ र राम्रो गर्नेलाई, तर पनि नराम्रो गरेको छैन, ढुक्क हुनुहोस्। अनि हरेक सार्वभौम प्रजातान्त्रिक लोकतान्त्रिक मुलुकमा हरेक प्रत्येक व्यक्तिको नागरिकको चाहिँ नागरिकले शासनप्रति सत्ताप्रति खबरदारी गर्नु र चित्त नबुझेको कुरो बोल्न पाउनु, स्वतन्त्र रूपले बोल्न पाउनु, लेख्न पाउनु र राख्न पाउनु यो संवैधानिक अधिकार हो। यो अधिकार मेरो लागि पनि लागू हुन्छ होला। अब मित्रहरू, यहाँ आज साँझैबाट मैले अघि नै भनिसकेँ, शनि अस्त हुन गइराखेका छन्। यी सबै चिजको बारेमा अब चैतको महिनाको मासिक राशिफल इत्यादि म तपाईँहरूलाई अर्को भिडियोमा, यो भिडियो लामो हुनेछ, अर्कोमा जानकारी गराउनेछु। म अलिकता केही पोइन्टहरूमा तपाईँहरूको ध्यान आकर्षण गराउन चाहन्छु मित्रहरू। मैले बोलेका कुराहरूमा, मैले भनेका भविष्यवाणीहरूमा अलिकता तपाईँहरूको ध्यान आकर्षण पक्का यी पोइन्टहरू सुन्नु होला तपाईँहरूले है, मिस नगरिकन। सबै भिडियो त हेर्नुहुन्छ हेर्नुहुन्न मलाई थाहा छैन, किनभने एउटा 33 मिनटको भिडियो हाल्यो भने 3 मिनट 4 मिनटभन्दा एकजना व्यक्तिले हेर्नुहुन्न, आफ्नो राशिको मात्रै हेर्नुहुन्छ। तर यो असाध्यै महत्त्वपूर्ण छ, किनभने तपाईँ यो देशको नागरिक भएको नाताले तपाईँले पनि बुझ्न आवश्यक छ है। 2082 सालको मेरो प्रिडिक्सनहरूमा तपाईँहरूको ध्यान आकृष्ट गराउन चाहन्छु। 84 को चुनावको बारेमा पत्रकार मित्रहरूले मसँग प्रश्न गर्दाखेरि 84 को चुनाव कुर्नै पर्दैन, आउँदै आउँदैन, यिनको 84 हुँदैछ, आततायीहरूको, अपराधीहरूको, भ्रष्टाचारीहरूको 84 हुँदैछ, हेर्नु होला अगाडि भनेर बोलेको थिएँ। त्यसलाई सम्झनुहोस् त, एकपटक मेरो भिडियोमा गएर हेर्नुहोस् त, 84 कुर्नै पर्दैन चुनावको लागि, 84मा कुन पार्टी ठुलो होला भन्दाखेरि त्यतिखेरसम्म खरानी हुन्छन्, 84 कुर्नै पर्दैन, यिनको अन्त्यको समय आएको छ भनेर बोलेको छु। हेर्नुहोस्, भिडियो छ अहिलेसम्म युट्युबमा। अनि अर्को कुरो मित्रहरू, 2082 को अन्त्यसम्ममा करेक्सन सुरु हुन्छ र आमूल परिवर्तनको वर्ष हुनेछ 2082 भनेर मैले भनेको पुगेन र बोलेको छु त। कसैले यति कुरो बोल्यो भनेर त्यो भयो भने त तपाईँहरू धेरै उ गर्नुहुन्छ, यो पुगेन र पुगेको छ। भुटानी शरणार्थी बालुवाटार काण्डमा तिथि मिति नै तोकेर गरेको भविष्यवाणी उही मितिमा फैसला भएको छ, त्यही अनुसार मैले जे बोलेको छु त्यो भएको छ। त्यसपछि गएर शेरबहादुर देउबा राजनीतिको अन्तिम उसमा हुनुहुन्छ, यहाँभन्दा दोहोरिनुहुन्न। 79 को चुनावभन्दा पहिला र चुनावभन्दा पछि पनि प्रधानमन्त्री हुनुहुन्न र शेरबहादुर देउबाको राजनीति अब दोहोरिँदैन भनेर भनेको हेर्नुहोस् त, त्यहाँ त्यसलाई साँचो भन्न सक्नु भएन र तपाईँले पुग्यो भन्न सक्नु भएन र तपाईँहरूले किन त्यो पुगेन? त्यसपछि गएर भदौ 14 गते नै, भदौको 14 गते नै मैले मेरो युट्युबमा अहिले पनि सुरक्षित छ, देशमा सडकमा आगो बल्नेछ, रगत बग्नेछ, अनि सत्ता ढल्नेछ, घमण्ड तोडिनेछ, ज्यानधनको व्यापक क्षति हुनेछ भनेको असत्य भएर 10 दिन पहिले मैले भनेको थिएँ त, पुगेन र त्यो। गुरुजी तपाईँले भनेको यो चाहिँ पुग्यो भनेर तपाईँहरूले भन्न सक्नुभयो, तपाईँको ब्रह्मले देखेन, त्यसलाई देखेन। त्यसपछि अस्ति भर्खर पनि केपी ओलीको पतन र डाउन निश्चित छ, अब रहर नगरे हुन्छ भनेर जनता टेलिभिजनको चाहिँ उसमा गएर हेर्नुहोस् त, अझ पनि भिडियो छ त्यहाँ, बोलेको छु त। अब उहाँले जित्नुहुन्न, बालेनले जित्छन् भनेर बोलेको छु। त्यसपछि नेपाली कङ्ग्रेसको महाधिवेशन हुन्छ र पार्टीको नेतृत्व गगनले नै लिन्छन्, अदालत गए पनि यो खारिज हुँदैन भनेर बोलेको छु। त्यो पनि महाधिवेशन के हुन्छ र गगनको राजनीति भविष्य भनेर हालेको छु। देख्नु भएन र त्यो पुग्यो गुरुजी, thank you, भविष्यवाणी पुग्यो भनेर भन्नुभयो र तपाईँहरूले कन्जुसी गर्नुभयो। त्यसपछि गएर रविको मङ्सिरसम्म सजिलो छैन, चैतदेखि लिएर गएर मङ्सिरसम्म सजिलो छैन, मङ्सिरबाट उता सहज हुन्छ भनेर, सहज हुन्छ रविजीको लागि भनेर मैले बोलेको थिएँ। बाहिर निस्किनु भयो त त्यसपछि देवगुरु बृहस्पति मार्गी भएपछि मात्रै रविजीलाई सजिलो हुन्छ, नत्र सजिलो छैन, अहिले छिट्टै बाहिर निस्किने अवस्था छैन भनेर निस्किनुहुन्न भनेर भनेको थिएँ। त्यो पुगेन र। अनि मङ्सिरपछि अनुकूल हुँदै जानेछ भनेको पुगेन र तपाईँहरूलाई, निस्किनु भयो त त्यसपछि रविजी। अनि मङ्सिरबाट राजावादी आन्दोलन सुरु हुनेछ र राज संस्थाको बारेमा आन्दोलन हुनेछ भनेको देख्नु भएन र सडकमा कति ओहिरिएका थिए, आन्दोलन कसरी भएको थियो, त्यो पुगेन र भनेको थिएँ। तैँले मङ्सिरमा राजा आउँछ भनेको थिएँ, राजा आएन, कहाँ गएको छ र राजा? मैले पटक पटक भनेको छु। राजतन्त्रको बारेमा, राजाको बारेमा, धर्मको बारेमा आवाज उठ्नेछ, मुभमेन्ट अगाडि बढ्नेछ भनेको थिएँ, बढेको थिएन र? हेर्नु भएन र तपाईँहरूले? अनि केही दिन पहिला मात्रै यो बोलेको छु, त्यसलाई पनि तपाईँहरूले मनन गर्नुभयो गर्नु भएन, केही मित्रहरूले गर्नुभएको छ, लेख्नु भएको छ। अनि महान्यायाधिवक्ताले रविजीको मुद्दा फिर्ता गर्ने सम्बन्धमा जुन उहाँले संशोधन गर्ने र फिर्ता लिने भनेर भन्नुभएको थियो, निर्णय कार्यान्वयन हुँदैन र रविजीको मुद्दा अहिले तत्काल फिर्ता हुँदैन भनेर बोलेको थिएँ, हुँदैन भनेर बोलेको थिएँ। त्यसलाई हेर्नु भएन र तपाईँहरूले पुगेको देख्नु भएन, कानले सुन्नु भएन, आँखाले देख्नु भएन र मित्रहरू? पक्कै छ, नदेख्नु भएको भए पनि गएर हेर्नुहोस्, पुग्यो भन्नुहोस् न। हावादारीमा बोलेको छ र मैले जे मन लाग्छ त्यही बोलेको छु र मैले शास्त्रले के भनेको छ शास्त्रीय प्रमाणको आधारमा बोलेको छु। अनि 35 पुगेपछि बालेन देशका कार्यकारी बन्नेछन् र यो 45 वर्षसम्म यो देशमा बालेनलाई कसैले पछि पार्न सक्ने छैन र बालेन एकपटक रुल आउटमा आउनेछन्, कार्यकारी बन्नेछन् यो देशको भनेर बोलेको अस्ति भर्खर पनि छ। बालेनको बारेमा 3टा भविष्यवाणी, रविको बारेमा 4वटा भविष्यवाणी गरेको छु त। अस्ति भर्खर पनि अब बालेनलाई कार्यकारी बन्नबाट कसैले रोक्न सक्दैन, 35 पुग्दा उहाँको परिवारमा एउटा अप्रिय घटनाहरू घट्छ भनेर मैले बोलेको थिएँ त। त्यसमा पनि तपाईँहरूले बालेनलाई प्रधानमन्त्री तोकेर कार्यकारी बन्छ भनेर भन्नुभएको थियो, गुरुजी यो चाहिँ पुग्यो भनेर तपाईँहरूले भन्न सक्नुभयो। निर्वाचन हुन्न भन्थिस्, खोरमा गइस्, खुच्ची फेर्ने हो तपाईँहरूले। निर्वाचन हुनलाई उपयुक्त समय छैन, भयो भने पनि निकास दिँदैन, निकास दिँदैन। देशमा अमन चैन शान्ति ल्याउनको लागि यो बाधक हुन्छ। मित्रहरू, मैले तपाईँहरूलाई भनौँ, 15 गतेबाट जुन दिनबाट मैले बोलेको थिएँ आजसम्म तपाईँले सूर्यको दर्शन गर्नुभएको छ, वातावरण रोइराखेको छ, प्रकृति रोइराखेको छ। यसको अगाडिको परिणाम अङ्गारक योगको मैले बोलेको छु, भिडियो छ। अनि यो किन यस्तो भइराखेको छ देख्नुभएको थियो कहिले यस्तो दिन? 9 दिन 10 दिनसम्म सूर्यको मुख देख्न नपाउनु र प्रकृति नै रोइराखेको अवस्था देख्नुभएको छ तपाईँहरूले। चाहे दैवी होस् चाहे भौतिक होस्, कुनै न कुनै अप्रिय सङ्केत त गरिराखेको छ। मैले चुनाव हुन गाह्रो छ भयो भने पनि यसले निकास नदिन सक्छ। देशमा सुशासनको लागि उपयुक्त समय छैन। 19 गते ग्रहण छ, 21 गते चुनाव तुरुन्तै छ। यसले धेरै चुनौतीहरू पार गर्नुपर्नेछ, अप्ठ्याराहरू आउनेछन् भनेर मैले शास्त्रले राहु र मङ्गलको युतिको अङ्गारक योगमा मुहूर्त चिन्तामणि बृहजातकमा, बृहजातकममा हेर्नुहोस्, पारिजातमा हेर्नुहोस्, अनि त्यसपछि गएर तपाईँको चाहिँ योगरत्नावली भन्ने ज्योतिषको किताब छ, त्यसमा गएर हेर्नुहोस्, भनिएको छ त यस्तो अवस्था भयो भने यस्ता घटना भूगोलमा घट्छ भनेर। मैले त त्यसको आधारमा व्याख्या गर्ने हो नि, कसैसँग सोध प्रतिशोध हो र मेरो होइन नि मित्रहरू। देखिराख्नु भएको छ, हेरिराख्नु भएको छ।
सबैभन्दा धेरै पीडित कोही थियो भने ज्यानजी आन्दोलनका ती अबोधहरूको हत्यामा सबभन्दा धेरै आँसु बगाएको मैले थिएँ। पानी पिउन सकेको थिइनँ, मेरो परिवार रोएर बसेको थियो। इभन मेरो 13 वर्षको बच्चाले समेत भिडियो हालेको छ रोएर। त्यसपछि मेरो टिकटकमा गएर हेर्नुहोस् तपाईँहरूले कसरी मैले उ गरेको छु, कसैको पक्ष र विपक्षमा मैले देशमा अराजकता मचाएँ होला, अशान्ति अमन चैनमा खलल पुर्याएँ होला मैले। अब पुर्याउन पर्यो भने, बाध्य बनाइयो भने, अपराधीकरण गराइयो भने, मलाई अपराधी बनाएर पटक पटक यसो गरिन्छ भने कि मान्छे मर्छ कि केही गर्छ। साथ दिनुहोस्। अब म सडकमै आउनुपर्छ भने पनि तपाईँहरूको साथ मलाई मेरो लागि आवश्यक छ मित्रहरू। मैले त्यहाँ पनि तपाईँहरूलाई साथै खोजेको छु। अब त्यस्तो भयो भने म सडकमा ओर्लिनु कसको उसमा भन्दा मेरो अधिकारको निम्ति र धर्मको स्थापनाको लागि अब निस्किन पर्नेछ। देशको परिस्थिति र त्यो आन्दोलन, त्यसको अनदेखी र त्यसलाई सबै हाम्रो हातमा छँदैछ नि भन्नेको पराकाष्ठ होइन यो चुनाव, यो परिणाम, यो सबै देख्नुभएको छैन। दम्भ कहाँ जल्यो, अहङ्कार कहाँ समाप्त भयो, अनि अब यिनको दुर्दशा अगाडि सुरु हुँदैछ। म यो पक्षको मान्छे हुँ, म बालेनको विरोधी होइन। भलै उहाँहरूले यसलाई ल्याएर थुनेर ल्याएर हाल्दै भनेर आदेश दिनुभएछ एकदम माथिल्लो लेभलबाट, धन्यवाद छ तपाईँहरूलाई। तर निर्दोषीलाई दोषी बनाएर आँसु बगाउन बाध्य नबनाउनुहोस्, पोल्छ तपाईँहरूलाई, जो पनि हो पोल्छ तपाईँहरूलाई। निर्दोषलाई दोषी बनाएर दण्ड दिने कोसिस, मानसिक यातना दिने, पारिवारिक यातना दिने, सामाजिक प्रतिष्ठामा आगो लगाउने कोसिस कसैले नगरिदिनुहोस्। मेरो विनम्र अनुरोध छ मित्रहरू। अब अघिल्लो दिनबाट धमाधम 2083 सालको भिडियो आउनेछ र ग्रहहरूको गोचर परिवर्तनको पनि आउनेछ। एउटा सूचना मैले तपाईँहरूलाई यसै बिचमा एउटा सूचना पनि दिन चाहन्छु। अस्ट्रेलिया बस्ने मेरा मित्रहरू, दाजुभाइ, दिदीबहिनी, आमा बुवा, मेरा मित्र शुभचिन्तकहरूको लागि एउटा शुभ खबर पनि भन्छु। मैले चैतको दोस्रो हप्तामा, चैत्र दोस्रो हप्तामा म अस्ट्रेलिया आउँदैछु। तपाईँहरूलाई अस्ट्रेलियाको सम्पर्क नम्बर पनि म अघिल्लो भिडियोमा दिनेछु र वाट्सएप भाइबर चाहिँ यही नै चल्नेछ जो स्क्रोलमा छ, सम्पर्क गर्न सक्नुहुनेछ। अस्ट्रेलिया हुने मेरा मित्रहरू सबै सम्भव भएसम्म तपाईँहरूको माया, स्नेह, आस्था, दर्शन, भेट, भलाकुसारी सबै हुनेछ समयले साथ दिएसम्म। यो पनि तपाईँहरूको सूचनाको लागि। हस् त नारायण, धन्यवाद।